कल्पना गर्नुहोस्, चारैतिर समुद्र, बीचमा एउटा अग्लो टावर, न मानिस न सडक, मात्र आधी छार र शान्ति। यो हो लाइट हाउस, जहाँ काम गर्नु भनेको साहस, एक्लोपन र जोखिमको पर्याय हो। आजको भिडियोमा हामी जान्नेछौँ समुद्रको बीचमा लाइट हाउस कसरी बनाइन्छ, के साँच्चीकै यहाँ काम गर्ने व्यक्तिको तलब 30 करोड हुन्छ, यहाँ काम गर्नु कतिको जोखिम र कतिको साहसपन हो, त्यो सब आजको यस भिडियोमा जान्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है। लाइट हाउस भनेको यस्तो अग्लो टावर हो जुन समुद्र नदी बीचमा बनाइन्छ। यसको मुख्य उद्देश्य भनेको जहाजलाई सुरक्षित बाटो देखाउनु, खतरनाक चट्टान वा किनारा देखाउनु हो। तर समुद्रको बीचमा बनाउनु भनेको सजिलो चाहिँ होइन। सबभन्दा पहिला समुद्रको भित्री चट्टान हालिन्छ, त्यसपछि छाल, आधी र ज्वारभाँटलाई झेल्न सक्ने मजबुत कङ्क्रिट टावर बनाइन्छ। लाइट हाउसलाई प्राय 20 देखि 60 मिटर अग्ला हुन्छन् र यस्तो संरचना बनाउनु महिनौँ लाग्छ र विशेष इन्जिनियरको टोली आवश्यक पर्छ। लाइट हाउसमा काम गर्ने व्यक्तिलाई लाइट हाउस केयर भनिन्छ। केही लाइट हाउसहरूमा अटोमेटिक सिस्टम गरिसकेको छ, तर खतरनाक स्थानमा अझै पनि मानिसहरू राखिएका छन्। तिनीहरूको काम के हो त भन्दाखेरि लाइट हाउस चेक गर्नु, इमर्जेन्सी सिग्नल पठाउनु, सिस्टम मर्मत गर्नु, मौसम रिपोर्ट गर्नु आदि इत्यादि हो। सबैभन्दा ठुलो चुनौती भनेको एक्लोपन हो। 15 देखि 20 दिनसम्म कसैसँग बोल्न पाइने छैन, चुपचाप कानमा एकमात्र आवाज समुद्री छालको मात्र। अब भने जानौँ के साँच्चीकै यहाँ काम गर्ने व्यक्तिको तलब 30 करोड हुन्छ? र आजभोलि युट्युब, फेसबुक र सामाजिक सञ्जालतर्फ यसको चर्चा बढिरहेको छ, त्यहाँ काम गर्ने मान्छेको 30 करोड तलब हुन्छ भन्ने। आखिर के हो त जानौँ है। हो, यो कुरा एकदम गलत हो।
30,000 देखि 60,000 अमेरिकी डलर अर्थात् 40 देखि 80 लाख नेपाली भने हुन्छ नै।
तर खतरनाक स्थानमा काम गरे बापत बोनस पनि मिल्ने गर्छ। तलब राम्रो भए पनि काम भने जोखिमपूर्ण हुन्छ। सोच्नुहोस् एकछिन, यहाँ काम गर्नु कतिको कठिन, कतिको साहस र कतिको क्षमता भएको व्यक्ति सक्छ। समुद्रको बीचमा आधी आयो, पावर फेल भयो, स्वास्थ्य समस्या आयो, त्यहाँ न मोबाइल काम गर्छ न कसैले यहाँ देख्छ। त्यसैले यहाँ काम गर्न सक्ने चाहिन्छ। प्राविधिक ज्ञान, एक्लोपन सहन सक्ने, आपतकालीन प्रक्रिया क्षमता भएको यो साँच्चीकै साहसीहरूको जागिर हो। समुद्रको सन्देश दिने यी अग्ला टावरहरू जहाजका लागि जीवनदायक गाइड हुन्। अब भन्नुहोस्, के तपाईँ यस्तो ठाउँमा जागिर गर्न चाहनुहुन्छ? एक्लोपन, आधी, समुद्री डरबीच तलब राम्रो भए पनि। यदि तपाईँलाई यस्ता यस्तै रोचक तथ्य मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।